नमस्कार सबैलाई। पढ्न झ्याउ लाग्नेलाई सुन्ने सामग्रीको रूपमा हेरौँ यसलाई। हामी यहाँ केही प्रश्नहरू डिस्कस गर्नेछौँ त्यसको व्याख्यासहित। सुरु गरौँ 1 नम्बरबाट। गण्डकी प्रदेशको सिमानामा भारतको कुन राज्य रहेको छ भनेको छ। अब गण्डकी प्रदेशको दक्षिणतर्फ भारतसँग सिमाना जोडिएको छ। यसको भारतको चाहिँ बिहार राज्य गण्डकी प्रदेशसँग जोडिएको रहेको छ। यस प्रदेशको सिमानामा पूर्वमा बागमती प्रदेशका रसुवा, धादिङ र चितवन जिल्ला, पश्चिममा लुम्बिनीका पूर्वी रुकुम, रोल्पा, प्युठान, गुल्मी, पाल्पा र नवलपरासी सुस्ता, त्यस्तै कर्णाली प्रदेशको डोल्पा जिल्ला पर्दछन् है पश्चिममा। त्यस्तै उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र दक्षिणमा लुम्बिनीको पाल्पा जिल्ला र भारतको बिहार राज्य रहेका छन् भनेर यहाँ गण्डकी प्रदेशको सम्पूर्ण सिमाना दिएको छ। 2मा क्षेत्रफलका आधारमा गण्डकी प्रदेश कतिौँ ठुलो प्रदेश हो भन्ने प्रश्न रहेको छ। गण्डकी प्रदेश चाहिँ चौथो ठुलो प्रदेश हो है क्षेत्रफलको आधारमा। यहाँ विशेष गरी गण्डकी प्रदेशसँग सम्बन्धित प्रश्नहरू रहेका छन्। अब कर्णाली चाहिँ सबैभन्दा ठुलो हो क्षेत्रफलको आधारमा, त्यसपछि कोशी अनि लुम्बिनी र त्यसपछि बल्ल गण्डकी प्रदेश रहेको छ। 3 नम्बरमा गण्डकी प्रदेशमा जम्मा कतिवटा स्थानीय तहको सङ्ख्या रहेको छ भनेको छ। गण्डकी प्रदेशमा चाहिँ 85वटा स्थानीय तह रहेका छन्, जसमध्ये गण्डकी प्रदेशमा 26वटा नगरपालिका छन्, 58वटा गाउँपालिका छन्, एउटा महानगरपालिका छ र यो सबै गरेर गण्डकी प्रदेशमा 85वटा स्थानीय तह रहेका छन्। 4मा गण्डकी प्रदेशको आर्थिक वर्ष 2083-84 को कुल बजेट कति रहेको छ भनेको छ। अब 83-84 को कुल बजेट चाहिँ रु 33 अर्ब रहेको छ है। बजेट विनियोजन चाहिँ कुल 32 अर्ब 99 करोड 99 लाख रहेको छ। यसलाई लगभग 33 अर्ब भन्न मिल्यो। त्यस्तै चालु खर्च चाहिँ यसमा 38.56% चालु खर्च भने पुँजीगत खर्च चाहिँ 60.68% र वित्तीय व्यवस्था भनेर 25 करोड 0.76% छुट्याइएको छ। 5मा हालसम्म नेपाली भाषाको अतिरिक्त अन्य भाषालाई सरकारी कामकाजको भाषा तोक्ने प्रदेशहरू कुन कुन हुन् भनेको छ। नेपालका प्रदेशहरूमध्ये बागमती र गण्डकी प्रदेशले नेपाली भाषा बाहेक पनि अन्य भाषालाई सरकारी कामकाजको भाषा तोकेका छन् है। अब बागमतीले चाहिँ नेपाल र तामाङ भाषालाई र गण्डकीले मगर र गुरुङ भाषालाई तोकेको छ। संविधानको धारा 7 को उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने उल्लेख गरिएको छ है, संविधानको धारा 7 को उपधारा 2 अनुसार। त्यस्तै 6मा गण्डकी प्रदेश लोकसेवा आयोग गठन कहिले भएको हो भनेको छ। यसको सही उत्तर चाहिँ 2077 चैतको 11 गते रहेको छ। गण्डकी प्रदेश नामाकरण चाहिँ जुन 2075 असार 22 मा गरिएको थियो भने 2075 असार 18 मा चाहिँ पोखरालाई गण्डकी प्रदेशको स्थायी राजधानी भनेर तोकिएको थियो। साथमा गण्डकी प्रदेश नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ भनेको छ। गण्डकी प्रदेशले नेपालको चाहिँ 14.61% भूभाग ओगटेको छ। कुल क्षेत्रफल 21,733 वर्ग किलोमिटर रहेको छ भने यो नेपालको कुल क्षेत्रफलको 14.61% हिस्सा हो र जनसङ्ख्या चाहिँ 24,66,427 रहेको छ, जसमा पुरुष 11,70,833 र महिला 12,95,594 रहेका छन्। 8मा आर्थिक सर्वेक्षण 2082-83 अनुसार गण्डकी प्रदेशको कुल ग्राहस्थ उत्पादन कति रहेको छ भनेको छ। यो चाहिँ 5 खर्ब 93 अर्ब रहेको छ है। अब कुल ग्राहस्थ मूल्य यति रहेको छ उत्पादन। त्यस्तै निरपेक्ष गरिबी दर 11.88% भनेको छ। 9मा गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ पर्वत रहेको छ है। गण्डकी प्रदेशको ठुलो जिल्ला चाहिँ गोर्खा हो, जसको क्षेत्रफल 3610 वर्ग किलोमिटर। अब धेरै जनसङ्ख्या भएको कास्की, त्यस्तै सानो जिल्ला चाहिँ पर्वत हो, 494 वर्ग किलोमिटर क्षेत्रफल र थोरै जनसङ्ख्या भएको जिल्ला मनाङ है। जनसङ्ख्याको आधारमा ठुलो कास्की, सानो मनाङ, क्षेत्रफलको आधारमा ठुलो गोर्खा, सानो पर्वत। 10मा गण्डकी प्रदेशमा जम्मा प्रत्यक्षतर्फ प्रदेशसभा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् भनेको छ। अब प्रत्यक्षतर्फ प्रदेशमा 36वटा निर्वाचन क्षेत्र रहेका छन्, जसको अनुसार प्रतिनिधि सभामा चाहिँ 18वटा हुने भए र सबैभन्दा धेरै प्रदेशसभा निर्वाचन क्षेत्र चाहिँ बागमती प्रदेशमा 66वटा छन् र थोरै चाहिँ कर्णाली प्रदेशमा 24वटा रहेका छन् भने धेरै प्रतिनिधि सभा निर्वाचन क्षेत्र बागमतीमा 33वटा र थोरै कर्णालीको 12वटा रहेका छन्। 11मा आर्थिक सर्वेक्षण 2082-83 अनुसार गण्डकी प्रदेशको आर्थिक वृद्धि दर कति रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ 5.1% रहेको छ है। पर क्यापिटल जिडिपी भनेको छ यो 1651 अमेरिकी डलर, प्रदेशगत जिडिपीमा 9, प्रदेशगत जिडिपीमा कृषिको योगदान 9.6%, प्रदेशगत जिडिपीमा उद्योगको योगदान 19.0%, प्रदेशगत जिडिपीमा सेवा क्षेत्रको योगदान 55.3% रहेको छ। 12मा मनाङ जिल्लाको सदरमुकाम चामे देहायका मध्ये कुन नदीको किनारमा अवस्थित छ भनेको छ। यो चाहिँ मर्स्याङ्दी नदीको किनारमा अवस्थित छ मनाङको चामे बजार। अब पोखराको सदरमुकाम कास्की सेती गण्डकीको किनारमा, दमौलीको तनहुँ सेती मादी नदीको किनारमा, जोमसोमको मुस्ताङ कालीगण्डकी नदीको किनारमा, चामेको मनाङ मर्स्याङ्दी नदीको किनारमा रहेको छ। 13मा गणेश हिमालबाट उत्पत्ति भएको नदी देहायका मध्ये कुन हो भनेको छ। गणेश हिमालबाट उत्पत्ति भएको नदी चाहिँ देहायका मध्ये बुढी गण्डकी रहेको छ। अब मर्स्याङ्दी नदीको उत्पत्ति दामोदर हिमाल, कालीगण्डकी नदीको उत्पत्ति मुस्ताङ लेक र सेती गण्डकी मादी मोदीको नदीको उत्पत्ति चाहिँ अन्नपूर्ण हिमालबाट भएको हो है। 14मा गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजना अथवा चालु योजना 81/82 टु 85/86 भनेको छ। यसको परिणात्मक लक्ष्य कतिवटा रहेका छन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ 24वटा रहेका छन्। योजनाले लिएका परिणात्मक लक्ष्य कतिवटा रहेका छन्? 24वटा। आत्मनिर्भरताका प्रादेशिक लक्ष्य 6वटा, समुन्नतिका प्रादेशिक लक्ष्य 10वटा, सुखी प्रदेशवासीका प्रादेशिक लक्ष्य 8वटा रहेका छन्। 15मा 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये गण्डकी प्रदेशमा अवस्थित हिमालको सङ्ख्या कति रहेको छ भनेको छ। यो चाहिँ 3वटा है। 8000 भन्दा अग्ला 3वटा हिमाल चाहिँ गण्डकी प्रदेशमा रहेका छन्। 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु गरी 5वटा कोशी प्रदेशमा अनि धौलागिरी, मनास्लु, अन्नपूर्ण गरी 3वटा चाहिँ गण्डकी प्रदेशमा रहेका छन् है। 5वटा कोशीमा, 3वटा गण्डकीमा। र यसरी हामीले गण्डकी प्रदेश विशेष करिब 15वटा प्रश्नहरू छलफल गऱ्यौँ। यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हाम्रो पेज र युट्युब च्यानलमा सँगै रहनुहोला। धन्यवाद।